पनि पुग्नुभयो। उहाँहरू पुग्नु भएपछि मेरो ओमजीसँग मैले उहाँको बारे सुनेको, तर म मेरो पहिलो भेट उहाँसँग। उहाँहरूले कुरा राख्नुभयो, मैले भने उहाँहरूलाई ठिक छ, नीति र विधिले गर्न सकिने काम सबै गरौँ, तर ओमजी मभन्दा पहिला त तपाईँकै पार्टीको अध्यक्ष, तपाईँकै पार्टीको मान्छे यो म बसेको कुर्सीमा बस्दै हुनुहुन्थ्यो, 29 महिना बस्नुभयो, त्यतिखेरै दिइदिनु भयो हुन्थ्यो नि यार भनेर मैले हाँसो गरेँ। अनि त्यहाँबाट उहाँले भन्नुभयो, दाइ यो भित्र पनि थुप्रै कुराहरू थियो भन्नुभयो। मैले त्यो कुराहरू भनेर भन्ने गर्छु मेरो समितिमा। हिजो अस्ति मात्र पनि मैले 351 जनाको 49 जना, 349 जनाको लाल पूर्जा दिनको लागि लगभग लगभग तयार भए जस्तो लाग्यो मलाई। कागज जे हेऱ्यो त्यही छ, नागरिकता छ, वडाको सिफारिस छ, नक्सा छ। अनि त्यहाँबाट गइसकेपछि नानी एकछिन गरौँ, एकछिन पैसा जे भन्यो त्यही छ। अब लाल पूर्जा दिइदियो हुन्छ भन्ने लागेको। पहिलो आयोगको सदस्य सचिव मन्त्रीसँग कुरा गरेँ, अनि त्यहाँबाट उहाँ फेरिनु भयो। अब त यो फेरिएपछि यसले त गर्ला नि भनेर अस्ति 300 भन्दा बढी मान्छेहरूको लाल पूर्जा दिनु भनेर आउने बेला मैले उहाँलाई भेटेर पहिले कुरा गरेको छु, यस्तो यस्तो प्रकृतिको छ, यो फाइलहरूको बारेमा दिनु गरौँ भनेर गइसकेपछि उहाँले हुन्छ पनि भन्नुभयो, आएर चेक पनि गर्नु भएन। बैठक सुरु भयो। मैले भने उहाँलाई दिनभरि बार बार यो कुखुरालाई हामीले भत्काएको जस्तो तपाईँ किन गर्नुभएको? दिन मिल्ने थियो मिल्ने थिएन, तपाईँ आउनुभएको पनि एक महिनाभन्दा बढी भयो, पैसा आउँछ टिडिङ्ग महिना पुगेपछि यो जनताको कर हो भन्ने मलाई थाहा छ। मलाई त यो मैले यसरी नै सोधेँ, उहाँले नीतिगत मिल्दैन, केही मिल्दैन, केही मिल्दैन भन्यो। मैले भने मिल्दैन भने यो मेरो कार्यविधि अनुसार सबै कुरो मिल्छ, तर मिल्दैन भने के कुरो मिल्दैन तपाईँले हेरी यहाँ सबै लेखेर छाप हानेर दिनुहोस्, मलाई म कहाँ गएर कुरो गर्ने, म त्यहीँ कुरो गर्छु भने मैले। उहाँ र हाम्रो एकछिन बहस भयो, उहाँ जानुभयो र मैले भन्ने गरेको छु, कसैलाई ठुलै जमिनदारहरूको बारेमा म सती जान त सक्दिनँ, कोही दलालहरूको पछि म सती जान त सक्दिनँ, तर 1 आना 2 आना 3 आना जनतालाई लाल पूर्जा दिने बेलामा म जेल जानुपर्छ भने म जेल जान तयार छु, तर यो समाजलाई दिनुपर्छ भने कसले गर्न सक्छ। त्यसो भएको हुनाले मैले फेरि हामीले त्यो के भन्छ 300 निकालेको पनि के हो त भन्दाखेरि म 19 आयोगको अध्यक्ष, योभन्दा पहिला पनि आयोग बन्यो, त्यो पहिलो आयोगमा बन्ने बेलामा तपाईँहरू पनि उस्तै सधैँ जाने निवेदन दिँदै दिँदै निवेदन कुरेर उहाँ बसिया रहेछ। मैले त त्यही तपाईँहरूले दिनुभएको निवेदन छानेर हेरेँ के अरे अहिले लगभग 3000 निवेदन हामीसँग छ, त्योभन्दा बढी निवेदन छैन। टोटलमा 21,000 निवेदन अझै पनि महानगरपालिका छ, 21,000 महानगरपालिकामा छ। मैले मेयर साहबलाई धेरै पटक पत्र काटेर पठाएँ, मेयर साहब म आयोगमा बसेर काम थालेको धेरै भयो, तपाईँसँग 21,000 निवेदन छ, त्यो निवेदनहरू मेरो आयोगमा पठाइदिनुहोस्। मेरो आयोगमा आएको र नीतिगत तरिकासँग मिल्ने फाइलहरूको बारेमा म 61 दिनको दिन, 2 महिना 1 महिना 1 दिनको दिन लाल पूर्जा जनताको घर पुर्याइदिन्छु भनेर। मेरो प्रतिबद्धता तपाईँहरूसँग यही हो। निर्वाचित वडा प्रतिनिधि यही हुनुहुन्छ, तपाईँहरूले वडाबाट सबै विधि पुर्याएर पठाइदिनुहोस्, महानगरले प्रेस गर्नुहोस्, तपाईँहरूले सबै विधि पुर्याएर पठाइदिनुहोस्। नीति र विधिले दिएको चिजहरू, नीति र विधिले दिएको चिजहरूमा लाल पूर्जा दिन कोही समस्या छैन। म त तपाईँहरूसँग सोध्ने गर्छु र मैले सबैसँग सोध्ने गर्छु, किन लाल पूर्जा दिन मिल्दैन? म अचम्मै लाग्छ, किन मिल्दैन? त्यसो भने फेरि तपाईँले सोध्नु होला, तिमी अध्यक्ष हो त कुन कुरो दिएन त भनेर सोध्नु होला। तपाईँहरूले सोध्ने कुरो पनि यही हो। मैले मेरो समितिमा त तपाईँ लाल पूर्जा दिन आउनुभएको होइन भने तपाईँ जनताको मान्छे होइन, म एउटा पार्टीको हुन, पार्टीभन्दा ठुलो जनता हो। जनता भएन भने कुनै पनि पार्टी हुँदैन, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको, चाहे माओवादीको होस्, चाहे अन्य कुनै पार्टी होस्, अथवा म कुनै राजनीतिक पार्टी नै भन्ने मान्छे, म मान्दै मान्दिनँ भन्ने मान्छे नै किन नहोस्, उसले पनि यो राज्यमा उसले टेकेको ठाउँ उसले पाउनुपर्छ भन्ने कन्सेप्ट मसँग छ। त्यसो भएको हुनाले म डोरी बाँड्दैछु, एक दिन गाँठो होला भन्ने आशा छ। डोरी बाँड्दैछु, एक दिन गाँठो होला भन्ने आशा छ। तपाईँहरूसँग अब म आफै ढल्यो भने त अब मैले जान्ने कुरो भएन, तर यो आयोग अहिलेसम्म विधिले हामीले नियुक्ति दिने बेलामा तिमीहरूको कार्यकाल 3 वर्षको हुनेछ भनेको छ। 3 वर्षसम्म होइन, हामीले त दसैँभित्रमा एउटा रिजल्ट दिनुपर्नेछ। मैले महानगरबाट तपाईँहरू कोही साथीहरूलाई महानगरको मेयरसँग, मेरो पनि साथी हो, उहाँ मसँगै पढेको साथी हो, राजनीति पनि हामी सँगै गऱ्यौँ। मैले उहाँलाई पर्सनल रूपमा भनेको छु र तपाईँहरूले पनि मेयरसँग कसैको चिनजान उठबस अथवा हाई हेलो चल्छ भने हाम्रो फाइल जति सक्दो छिटो आयोगमा पठाइदिनुहोस्। त्यो आयोगले गरे, मैले त्यो फाइल आएर पनि गरेन भने यो मेरो कुर्सी जलाइदिनु। म त्यो आयोग त्यो पत्र पाएर पनि मैले गरेन भने म एक दिन पनि त्यहाँ जनताको कर खाएर, जनताको पसिना चुसेर आएको तलब खाएर बस्ने अधिकार मलाई छैन। मैले न्याय दिएन भने, यो आयोगले न्याय दिएन भने अरूले कसले दिन्छ होला जस्तो लाग्छ मलाई। मैले दिएन भने, मैले उहाँहरूको पीडा बुझेको मान्छे मैले दिएन भने अरू कसले दिला भन्ने लाग्छ। त्यसो भएको हुनाले म तपाईँहरूसँग जिम्मेवार छु, तपाईँहरूसँग जवाबदेही छु। किनभने म आयोगको अध्यक्ष भएर आइसकेपछि तपाईँको प्रत्येक कर, तपाईँको प्रत्येक पसिना मेरो तलबमा आउने हो। त्यसो भएको हुनाले म जिम्मेवार छु र तपाईँहरूले उठाउनु भएको विषयहरू बेसरी गम्भीर छ, गम्भीर छ, फेरि सजिलो पनि छ। बिहान वार्ड नम्बर 18 को सराङकोट भन्ने ठाउँमा गइयो। त्यो सराङकोट भन्ने ठाउँमा गएको मैले यस्तो समुदाय देखेन। यहाँ अलिक गुरुङ, मगर अथवा मङ्गोल अथवा दलित कम्युनिटीको मान्छेहरू जस्तो लाग्छ मलाई। मैले यसो अड्कल गर्दाखेरि तपाईँहरूले अन्यथा नसम्झिदिनु होला। यो राज्यमा 1810 मा जब जङ्गबहादुर राणाले मुलुकी ऐन बनायो, मुलुकी ऐन बनाउँदाखेरि जमिनदेखि सबै चिजहरूको अधिकार प्रत्यायोजन गरेको छ। त्यो अधिकार प्रत्यायोजन गर्ने बेलामा सबैभन्दा राम्रो जग्गा राणाहरू के भन्छ दरबार राजाहरूको नाममा राख्यो, त्योभन्दा अलिक कमसम जग्गा राणाहरूको नाममा राख्यो, त्योभन्दा अलिक कमसम जग्गा पाण्डे भारदार र थापा भारदारहरूको नाममा राख्यो, त्योभन्दा अलिक कमसम जग्गा आएर कसको नाममा राख्यो त भन्दाखेरिको मन्दिरको पुजारी, त्यो आर्मी र त्यो सुरक्षाको मान्छेहरूसँग राख्यो। तपाईँ हाम्रो परपूर्वकालदेखि हाम्रो समुदायको मान्छे त्यो ठाउँमा छैन भने हाम्रो कहाँनिर जग्गा हुन्छ, कहाँनिर जिम्मा जुत्ता भनेर कहाँनिर हुन्छ, तिरिस कहाँनिर हुन्छ? अनि त्यहाँबाट तपाईँको नाममा त्यो के भन्छ यति सालको तिरो र उति सालको तिरो भन्ने हुन्छ? हुँदैन नि। त्यसो भएको हुनाले अब हामी नयाँ चिराबाट जानुपर्छ। यो नयाँ चिराबाट जाने हो भन्ने बेलामा मलाई 52 सालको जनयुद्ध सुरु गर्ने बेला कहीँबाट यसले निशा घटेको छ कि भन्ने आशा लाग्थ्यो। 64 सालको सरकारसँग मैले ठुलो अपेक्षा राखेर आएको। म अर्को पार्टीको मान्छे भए पनि सैद्धान्तिक रूपमा, वर्गीय रूपमा यो म भएको पार्टीभन्दा पनि यो अलि जिम्मेवार छ कि भन्ने लाग्छ। तर आशुको घर भत्किसकेपछि दलालहरू, भूमिहीन भूमाफियाहरू, तस्करहरू झन् मलाई अझै देखिन आउँछ। यो राज्यको यो संरचनाको बारेमा त्यतातिर गइनँ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग तपाईँहरूले उठाउनु भएको विषयहरू छ। यो निसाहरूको बारेमा, यो पटक पटक बेचिएको मान्छेहरूको बारेमा के हो तपाईँहरूले प्रश्न पारिदिनु पर्यो भन्ने छ होइन। यो कार्यविधि यो विगतका आयोग समिति र कार्यदलमा बाँकी काम सम्पन्न गर्ने कार्यविधि 2081ले के भनेको छ त भन्दाखेरिमा यसको परिच्छेद 2 को झमा के भनेको छ भने नापी नक्सा प्रमाणित नभएका कारणले साबिकको किता जग्गा मध्येबाट तर्फ खुलाई घरायसी कागजको आधारमा खरिद बिक्री भएको जग्गाहरूको बारेमा काम गर्ने भनेको छ। यसको बारेमा तपाईँहरूले के गरिदिनु पर्यो त भने कसैले जग्गा जस्तै यो पानी ट्याङ्की कसैको घर हो, यो कसैको थियो, पारिवारिक समस्याले उहाँले बेच्न पर्यो अर्को मान्छेले। अब फर्म जसले भर्यो, जो बसेको छ उसले फर्म भर्ने हो भनेर घरायसी कागज भनेको त्यही हो हामीसँग होइन। अर्को विषय तपाईँहरूले उठाउनु भएको विषय भनेको जस्तै यो निशा छुटको बारे भन्ने छ। यो निशा छुटको बारेमा के छ त भन्दाखेरिमा मनमा त ठिकै छ जस्तो लाग्छ, अलि बुढो भएछ, यो पढ्न नै अलिक गाह्रो गाह्रो जस्तो भयो। यो दफा एकको उपदफा 3 चको सूचना अनुसार निवेदकले आफूले पेश गरेको निवेदनमा उल्लेखित विवरण भन्दा फरक हुन गई सच्याउन माग गरे वा भर्नुपर्ने अनुसूची फारम फरक परेमा वडाले सोको अभिलेख राखी प्रमाणको आधारमा मनासिब देखिए विवरण सच्याउन सक्नेछ। कसैको दाबी विरोध वा उजुरी परेमा वडा स्तरीय सहजीकरण समितिले आवश्यक जाँचबुझ गरेको सिफारिसका आधारमा वडा समितिले निर्णय चेन्ज गर्न सक्नेछ भनेको छ। मैले भाइलाई पनि अनुरोध गरेँ, यो यस्तो छ के अरे भनेर तपाईँहरूले काम नअलझाइदिनु होला। मैले तपाईँहरूको यो उपस्थितिप्रति म एकदमै ऋणी छु, म जिम्मेवार पनि छु। तपाईँहरूसँग जिम्मेवार भइन, तपाईँहरूको कामप्रति मैले उत्तरदायित्व बोकिएन भने अरूले बोक्ने कम सम्भावना हुन्छ। त्यसो भएको हुनाले मैले तपाईँहरूको बिचमा ती विषयवस्तुहरू राखेँ। तपाईँहरूले धेरै प्रश्नहरू सोध्नुभएको थियो। तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तर यो यहीँ बसिराख्दाखेरि त बेसरी कुरो आउँछ, उभिएपछि बिर्सिजान्छ। यो बानी कस्तो छ कसो छ। त्यसो भएको हुनाले भेटघाटको बेला यस्तो थियो नि त भनेर सोधिदिनु होला, म त्यतिखेर पनि एन्सर दिउँला। आयोग तपाईँहरूको नजिकै छ, आयोगमा आएर सोधिदिनु होला। मेरो फोन नम्बर छ, सदस्यको फोन नम्बरहरू लिइराख्नु। तपाईँहरूलाई परेको समस्यासँग हामी सहायता गर्ने, तपाईँहरूको समस्या समाधान गर्ने विषयमा प्रतिबद्धता जनाउँदै मैले फेरि पनि भने, महानगरले हामीलाई बुझाएको 61 दिनको दिनसम्म हामी तपाईँहरूलाई लाल पूर्जा सिरानीमा हाल्ने र सुत्ने गरी अभियान चलाउनेछु। यो कार्यविधिसँग नबाजिएको चोखो ठाउँहरू रहेको ठाउँहरूमा हामी त्यहाँसम्म जानेछौँ। र कसै कसैको के रहन सक्छ त भन्दाखेरिमा दुईजनाको बिचमा विवाद रहन सक्छ। दुईजनाको बिचमा विवाद रह्यो भनेदेखि जसले जोत भोग गरेर बसेको छ, जसले आमद गरेर कमद गरेर बसेको छ, त्यो जग्गा त्यसको हुनेछ। मैले तपाईँहरूसँग यो जानकारी गराएँ। अर्को विषय भनेको क्षेत्रफलको बारेमा चार आना अथवा भनेको छ। हामी त्योभन्दा मुनितिरको जग्गाहरूलाई गरिब बस्ने कहाँ हो त? पैसा हुने भने त हाउसिङमा गएर बस्थ्यो, पैसा हुने भने त उसले त 2 रोपनीको जग्गाभित्र कम्पाउन्ड बनाएर बस्थ्यो, स्विमिङ पुल सहितको बनाएर बस्थ्यो। जमिन बस्ने 1 आना 2 आनामै हो, 1 आना 2 आनामै हो। हामीले त्यो कार्यविधिले जेसुकै भनेको भए पनि हामी 1-2 आनाको जग्गामा हामी मिलाइकन तपाईँहरूलाई दिने प्रयास गर्न लाग्छौँ भन्ने तपाईँहरूसँग बाचा गर्दै यो बोल्ने क्रममा तपाईँहरूलाई मनमा ठेस लागेर काहीँ बोलेको रहेछ भने सरी भन्दै फेरि पनि तपाईँहरूको बिचमा आगामी दिनहरूमा आउनेछु। तपाईँहरूको मायाको लागि आभार व्यक्त गर्दै म तपाईँहरूसँग बिदा भएँ। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद। अति नै सान्दर्भिक भनाइहरू हामीले सुनिसकेका छौँ र हामी ढिलो गर्ने छैनौँ। हाम्रो आयोगको अध्यक्ष।
भन्न चाहन्छु भने हाम्रो आन्तरिक कार्यक्रम चाहिँ अझै बाँकी छ। यहाँ हामीले आयोगसँगको अन्तर्क्रिया कार्यक्रम मात्रै सिद्धाएका छौँ। यहाँ हाम्रो केही आन्तरिक कुरा छ, हाम्रो यो निसाको बारेमा र नामदारी के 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 यो अघि भर्खर चाहिँ बेचबिखनको कुराहरू छ र घर भाडामा राखेको अथवा घर कुरियामा मान्छे नबसेका कुराहरूको लागि बाँकी नै छ। त्यसले गर्दाखेरि कोही पनि नजानु हुन म अनुरोध गर्दै यहाँ म आज सरस्वती यहाँ सम्पूर्ण वक्ताहरूले दिनुभएको हामीले निप्टाएका थियौँ। उहाँले पनि यो निसाको बारेमा केही कुराहरू खुलाउनु भएको छ। हामीले टोटल पोखरा महानगरपालिका मध्ये वडा नम्बर 17मा चाहिँ 1377वटा निसा चाहिँ वितरण भएको कुरा जानकारी गराउनु भयो र निसा लिइसकेपछि बेचबिखनका कुराहरू पनि उहाँले गर्नुभयो।
यसको विधि के हुन्छ त भन्दाखेरिमा हामीले सूचना निकाल्छौँ। सूचना तपाईँले फोन गर्ने, नागरिकता बुझाउने जे जे छ होइन, त्यो बुझाउने हो। अनि त्यहाँबाट वडाले सेलेक्सन गरिसकेपछि वडाले के गर्छ त भन्दाखेरिमा 7 दिने सूचना निकाल्छ। यो मान्छे यो ठाउँमा बस्छ कि बस्दैन, यो जग्गा ठाउँ यसको हो कि होइन, यो मान्छेलाई दिन हुन्छ कि हुँदैन भन्ने छ। त्यो वडाको सर्वदलीय सहजीकरण समिति भन्ने छ। सर्वदलीय सहजीकरण समितिले बैठकमा राख्छ। त्यो बैठकमा राखिसकेपछि छानबिन गरिसकेपछि अनि महानगर पठाउँछ। महानगरले कसैको निवेदनमाथि शङ्का लाग्यो फेरि छानबिन गर्छ, शङ्का लागेन भने उसले सूचना निकाल्छ। उसले सूचना निकाल्दाखेरि कसैको दावा विरोध छ भने त्यहाँ गएर दावा विरोध दिने हो। दावा विरोध छैन भने महानगरले यो फाइल अगाडि बढाइदेऊ भनेर हामीले दिन्छौँ। हामी लिएर आइसकेपछि हामीले नापी टोली गठन गर्छौँ। नापी टोली गठन गरेर को को कहाँ कहाँ कसरी बस्नु भएको छ पहिल्यै नक्सा भएको ठाउँहरूको बारे एउटा तरिकासँग नाप्छौँ, नक्सा नभएको ठाउँहरूको बारेमा हामीले त्यही तरिकासँग नक्सा नाप्छौँ। हामीसँग आयोगसँग लगभग 25-30 जना कम्युनिटी सर्वेक्षकहरू छन्। हामीले पहिला जस्तो मारसँग मागिराख्नु पर्दैन, हामी आफैसँग छ। हामीले त्यसरी नाप्छौँ। नापिसकेपछि तपाईँको जहाँनिर नाप्यो त्यहीँ सर्जिमन गर्छौँ। वडा सदस्य अथवा जनप्रतिनिधि सर्जिमन गर्छौँ। सर्जिमन गरिसकेपछि हामी लिएर जान्छ, हामीले छानबिन गर्छौँ। यदि विधिले तोकेको क्षेत्रफलभन्दा धेरै छ भने हामीले दिन सक्दैनौँ भन्छौँ, तर विधिले तोकेको भित्र पर्छ भने हामीले उहाँहरूलाई लाल पूर्जा बनाएर हामीले दिन्छौँ। त्यसो भएको हुनाले मैले महानगरसँग तपाईँ सबै कुरो विधि पुर्याएर पठाइदिनुहोस्, म 61 दिनको दिन म पब्लिक र विधिले मिलेको खण्डमा पूर्जा दिइदिन्छु भनेर मैले भन्न उहाँहरूलाई बुझ्नुभयो। तपाईँहरूले त्यो विधि पुर्याएर ल्याउनु होला। हामी काम गर्ने क्रममा दर्पण गर्छौँ। तपाईँहरूको समयको लागि एकदम धन्यवाद छ। हस्त बिदाई।